हेलो एभ्रिवान, नमस्ते। रोमानियामा चिसो निकै बढ्या छ। तपाईँलाई पानी परेको परेको छैन, आज पनि सिमसिम पानी, घाम मजाले देख्न पाएको छैन। धेरै चिसो बढिरहेछ। धेरै जसो ठाउँमा पानी, तपाईँलाई युरोपको धेरै जसो ठाउँमा बाढी आइरहेछ। रोमानियामा पनि 4-5 जना मान्छे मरिसक्यो। तपाईँलाई गलाती भन्ने दुई तिनवटा सिटीहरूमा रोमानियाको एकदम धेरै पानी परेर बिजोग अवस्था छ। अहिले रोमानिया हामी क्लुज सिटीमा पनि पानी परिरहेछ, चिसो चिसो छ मौसम, जाडो छ। र रोमानिया आउँदै गरेको मान्छेहरूलाई चिसोको विशेष गरी चिसोमा कस्तो कुराहरू लिएर आउने, के के लिएर आउने सामानहरू, विशेष यो चिसोलाई केन्द्रित गरेर हैन, अनि रोमानिया आउँदाखेरि आवश्यक कुराहरूलाई केन्द्रित गरेर बनाएको भिडियो छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरानो भिडियोहरूमा है। अहिले चाहिँ निकै चिसो छ। अब तपाईँलाई लगभग चिसो अब अक्टोबरदेखि भनौँ न, यहाँ तपाईँलाई एकदम चिसो हुन थाल्छ, हिउँचिउ पर्न थाल्छ। नोभेम्बर डिसेम्बरतिर त अति हुन्छ। चिसोको लागि मैले विशेष भिडियो बनाएको छु, तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ च्यानलमा। र आजको भिडियो चाहिँ तपाईँलाई नयाँ साथीभाइहरूले सोध्दै हुनुहुन्थ्यो, सानो भिडियो बनाउँछु म होइन, धेरै लामो कुराकानी गरेर धेरै लामो भिडियो गरेर पनि तपाईँलाई सुन्ने हेर्न झ्याउ लाग्छ होइन, झ्याउ हुन्छ। विशेष कुरा के भन्दाखेरि तपाईँलाई रोमानियामा सेलरी, बेसिक सेलरी कति छ, नर्मल सेलरी कति पाइन्छ भनेर विभिन्न कामको सोधिरहनुहुन्छ क्या। तपाईँलाई म यो सेलेरीको विषयमा चाहिँ के भन्छु भन्दाखेरि रोमानियाको बेसिक सेलरी दिने जुन एउटा सरकारले तोकेको छ, एक्ज्याक्टली त्यही सेलेरी पाइँदैन। यति कुरा चाहिँ ग्यारेन्टी तपाईँहरू ढुक्क हुनु। रोमानियन गभर्मेन्टले बेसिक सेलेरी लेबरहरूलाई जुन तोक्या हुन्छ त्यो सेलेरी चाहिँ पाइँदैन, त्यति चाहिँ ढुक्क हुनु है। र तपाईँले नेपालमा तपाईँको वर्क पर्मिट एग्रिमेन्ट जेमा गरेर आउनुभएको हुन्छ, जुन एग्रिमेन्टमा जुन स्यालेरीमा गरेर आउनुभएको छ त्यो पनि हुन्छ भनेर ग्यारेन्टी हुँदैन है। तपाईँलाई रोमानियाको स्यालेरी भनेको लगभग बेसिक स्यालेरी नर्मल हेर्ने हो भने 4700, 3700भन्दा माथि 4700 भनौँ न होइन, 4700 हो क्या। तर यहाँ सबै ट्याक्स काटेर त्यति पाउनु पर्ने, तर त्यो पाइँदैन। तपाईँलाई कम्पनी अनुसार यहाँ आफ्नो सिस्टम आफ्नो रुल्स छ होइन। तपाईँलाई 2024मा स्यालेरी बढ्यो भनेर यहाँको गभर्मेन्टले बढाएको पनि हो होइन, सबै कुरा आएको पनि हो। हामीले पनि तपाईँलाई इभन हाम्रो कम्पनीमा पनि तपाईँलाई गभर्मेन्टको बकाइदा उ ल्याएर फर्महरू ल्याएर होइन, स्यालेरी इन्क्रिजमेन्ट भएको हामीले बकाइदा साइन पनि गरे हो। तर हामीले त्यो स्यालेरी पाइएन जुन 3700मा साइन गरेका थियौँ। तर हामीले स्यालेरी पनि मैले पनि अब तपाईँलाई 5 महिना भइसक्यो 2500 नै पाइरहेको छु स्यालेरी होइन, 2500 ली पाइरहेको छु, 2500 रोन भनौँ, RON रोन भन्छ यहाँ, ली भन्छ होइन, त्यही 2500 ली पाइरहेको छु। र नयाँ आउनुभएको साथीभाइहरू, 3-4 दिन अगाडि आउनुभएको साथीभाइहरू हुनुहुन्छ, मेरो गाउँको भाइहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ तपाईँलाई क्रोबिया भन्ने कि समथिङ कुन सिटीमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ बिस्कुट फ्याक्ट्रीमा सप्लाई कम्पनीमा सप्लाईबाट आएको उहाँहरू है, सप्लाईबाट आउनु भएको छ, बिस्कुट फ्याक्ट्रीमा काम पाउनुभयो, उहाँहरूले काम लगायो। त्यहाँ चाहिँ 4जना नेपाली मात्रै हुनुहुन्छ, उहाँहरूले भन्नुभएको 4जना मात्रै छौँ, रुम दिएको छ बस्नलाई, रुम राम्रै छ दाइ भन्थ्यो। अनि खानालाई तपाईँलाई महिनाको 500 रुपियाँ दिएको छ, अनि तपाईँलाई 2500 स्यालेरी दिएको रहेछ है। त्यही नयाँ आउनेलाई पनि तपाईँलाई स्यालेरी भनेको त्यही हो होइन, उहाँहरूले पनि नेपालमा हुँदा त एग्रिमेन्ट त्यही गर्ने हो होइन, 3700 3200 होइन, यस्तो साइन एग्रिमेन्ट गर्ने हो। तर यहाँ आइसकेपछि त्यो पाइँदैन होइन। तपाईँहरू पनि त्यो आशाले नआउनु। धेरैजनाले सोध्ने हुन्थ्यो स्यालेरी कति हुन्छ, फ्याक्ट्री वर्करमा कति हुन्छ, वेयर हाउसमा कति हुन्छ। अब एक्ज्याक्टली यति हुन्छ भनेर भन्न सकिँदैन क्या। तपाईँलाई कुनै पनि अब रोमानियामा तपाईँलाई एक्ज्याक्टली स्यालेरी यति हुन्छ भनेर चाहिँ भन्न सकिँदैन, यति कुरा चाहिँ ढुक्क हुनु होइन। सबै फ्याक्ट्रीको सबै कम्पनीहरूको रुल्स सिस्टम फरक फरक छ क्या। अब तपाईँलाई खाना खाने सिस्टम दिने होइन, खानाको पैसा दिने सिस्टम फरक छ, तपाईँलाई ड्युटी our फरक छ होइन। तपाईँलाई कति फ्याक्ट्रीहरू कम्पनीहरूमा अब राम्रो हुन्छ, फेस्टिभलहरूमा बोनस दिन्छ, त्यस्तो पनि छ होइन। तर सबैमा तपाईँलाई एक्ज्याक्टली यति नै स्यालेरी हुन्छ भन्न सकिँदैन। यति कुरा ढुक्क हुनु। 2500देखि लगभग होइन, लगभग त्यही 2500देखि सुरु हुन्छ। अब ओभर टाइम गर्नुभयो भने, छुट्टीको दिन गर्नुभयो भने अलिक बेसी हुनसक्छ। तर नर्मली हेर्ने हो भने एभरेजमा मैले देखेको भनेको रोमानिया 2500, नेपाली 70,000, 72, 75,000 मजाले कमाउनुहुन्छ तपाईँहरू। यति कुरा चाहिँ ढुक्क हुनुहोस् होइन। धेरैजनाले सोध्दै हुन्थ्यो फ्याक्ट्री वर्करमा कति हुन्छ, वेयर हाउसमा कति हुन्छ, यो एग्रिकल्चरमा कति हुन्छ, यो एक्ज्याक्टली यसरी यसमा यति हुन्छ तोकेर भन्न सकिँदैन। एजम्सन होइन, एउटा एजम गर्दाखेरि होइन, तपाईँलाई एउटा सबैलाई तुलना गर्दाखेरि, सबैलाई हेर्दाखेरि, विचार गर्दाखेरि त्यही हो 70-75 हजार।
यहाँको तपाईँलाई 2500 मजाले कमाउन सक्नुहुन्छ। यति कुरा बुझेर आउनुहोस्, यति कुरा तपाईँहरूले माइन्ड मेकअप गरेर आउनुहोस् है। धेरै लामो भिडियो बनाउँदिनँ, त्यही सर्टकटमा होइन, तपाईँलाई त्यही भन्दिनँ मैले भिडियो बनाएको, तपाईँहरूले सोध्दै हुनुहुन्थ्यो कति हुन्छ स्यालेरी भनेर। हस् त, कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला च्यानललाई। डेली नयाँ भिडियोहरू, इन्फर्मेसन, सानो सानो इन्फर्मेसन भए पनि आइरहेको हुन्छ। हस् त guys, love you all, bye bye.